I wanted to know how is it like to be a comedian in Nepal. हामीसँग टाइम एकदमै नै लिमिटेड छ। हामीले हाम्रो कार्यक्रम अलिकति बिस्तारै सुरु गऱ्यौँ, ढिलो सुरु गऱ्यौँ। अझै जोक भनिरहनु भएको छ जस्तो बाहिर। Anyway, let's move ahead with our schedule. Talking about our next performer, हिजोदेखि नै म उहाँसँग कुरा गरिरहेको थिएँ कि एकदमै नै धमाकेदार पर्फर्मेन्स लिँदै आउँदै हुनुहुन्छ भनेर हामी जिस्काइरहेका थियौँ। But she's an actor, she's a model, she's an influencer, a dancer, and I just got to know about the fact that she has already worked in more than 500 music videos. I know, that's quite impressive. And she also wants to be an actor in the Nepali film industry in the near future. Ladies and gentlemen, please put your hands together for Usha Upreti. The meaning of Kalagya.
मलाई पनि थाहा छैन।
You go there, go back there. Oh my God. Last को last bench हो रे। Yes, कलाको ज्ञानी हो र त्यसलाई इलाबोरेटिभ तरिकाले भन्दाखेरि someone who can express their feelings or emotions in the form of art, any kind of art. Well, म पनि गर्छु। They are
बल्ल ह्याप्पी हो। नमस्ते, सेवा सेमुन्ना हौवा भन्न चाहन्छु हजुर सबैजनामा। तपाईहरुलाई फेरि पनि आज स्वागत छ मेरो भ्लगमा। र हजुरहरू के कसो हुनुहुन्छ? म पनि आराम कुशलै छु। सबै हजुरहरूलाई यो हङकङमा चाहिँ इस्टर होलिडे लागिसकेको हुनाले बच्चाहरूको सबैको छुट्टी भइरहेको छ आजको दिनदेखि। आज ह्याप्पी फ्राइडे। अनि तपाईहरुमा आज एउटा सानो भ्लग लिएर आउनुको कारण चाहिँ आज नानीहरूको दुईजना मेरो ठुलो र सानो छोरीहरूको पर्फर्मेन्स छ। त्यो चाहिँ कहाँ भनेदेखि वानचाईको, हङकङको वानचाईको क्विन एलिजाबेथ स्टेडियममा एभरेस्ट नाइट क्लबले अर्गनाइज गरेको प्रोग्राममा चाहिँ मेरो दुईजना छोरीहरू सुबु र साया डान्स स्टुडियो, ग्यालेक्सी डान्स स्टुडियोको थ्रुबाट चाहिँ मेरो छोरीहरूले पनि एउटा सानो पर्फर्मेन्स गर्ने मौका पाएको हुनाले आज म पनि मेरो पनि केही काम नभएको हुनाले चाहिँ मेरो छोरीहरूसँग जाँदैछु। र त्यहाँ पनि अब त्यहाँ सिङ्गरहरू एकदेव लिम्बू लगायत अन्य सिङ्गरहरू पनि आउँदै हुनुहुन्छ भनेको सुनेको छु। र हजुरहरूलाई के कस्तो हुन्छ देखाउँदै नै जानेछु, हेर्दै गर्नुहोला। भित्र चाहिँ मैले भिडियो बनाउन सक्दैन किनभने कपिराइट आउँछ। सकेसम्म हजुरहरूलाई म कपिराइट नआउने गरिकन म तपाईँहरूलाई अवश्य पनि देखाउने नै छु। ल हेर्दै गर्नुहोला। अब भने हामी गाडीतर्फ साथीहरू, अब गाडी वेट गरेर बस स्टेसनमा आइपुगिसकेको छु। अब नानीहरूसँग बस स्टेसनबाट 300 हुँदै हामी जोरन एमटिआर स्टेसन हुँदै ग्यालेक्सी डान्स स्टुडियोमा पुग्नेछौँ। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि जोरन डान्स स्टुडियोमा पुगेर मात्र तपाईँहरूलाई म भिडियो देखाउनेछु। सही छैन साया, हेर न यता हेर न। ल अहिले चाहिँ हामी 300को एमटिआर स्टेसनमा आइपुगिसकेको छौँ। अलमोस्ट अलिअलि ढिलो हुन लागेको छ। यहाँ नानीहरू रेडी हुँदा ओर्दा ढिलो भयो। साया त बटारिएला नि, बी केयरफुल। पहिला सुबु स्टक भएको थाहा छ कि छैन है? एकदम ढिलो न ढिलो गर्छ है। त्यो भएको हुनाले बिहान उठेदेखिको नानीहरूलाई रेडी बनाउँदा अनि आफू पनि रेडी हुँदा नानीहरूलाई पनि रेडी बनाउँदा साथीहरू अहिले लगभग लगभग 2:30 भइसकिसकेको छ। 300मा आइपुगिसक्यौँ, 300 एमटिआर स्टेसन। यहीँ नजिक हुन्छ।
ल साथीहरू, अहिले हामी अस्टिन स्टेसनमा आइपुगिसकेको छौँ। यहाँ पछाडि मेरो छोरीहरू छ है, एकदम हल्लाले गर्दाखेरि केही सुनिँदै छैन। अब एकैचोटि म ग्यालेक्सी डान्स स्टुडियोमा गएर हजुरहरूलाई भिडियो देखाउनेछु। फाइनली साथीहरू, म ग्यालेक्सी डान्स स्टुडियोमा आइसकिसकेको छु। मेरो नानीहरू चाहिँ उतातिर बसिरहेछ है। ल अब यहाँ सबैजना रेडी भएर अब फेरि हामी यहाँबाट चाहिँ वानचाइतिर लाग्दैछौँ। यहाँनिर नानीहरू चाहिँ पुरा सिक्दैछन्, अलिकति अप्ठ्यारो मान्छ भनेर मैले चाहिँ अलिक कुनातिर गएर यो भिडियो अपलोड गरेको, ए भिडियो बनाउँ। एउटा चाहिँ यतातिर छ है। अब यिनीहरू यहीँ कति बजिसक्यो, के लगाउँदै रहेछ? ओ ल अहिले चाहिँ हामी सबैजना नानीहरू सबैजना निस्केर ग्यालेक्सी डान्स स्टुडियोबाट निस्केर जोर्डन रोड हुँदै अब हामी ब्रिटिसमा कतातिर लाग्दैछौँ हामी? वान चाहिँ राइट।
Queen Elizabeth Stadium.
Okay, राम्रो पर्फर्मेन्स गर्ने है। तिमीले त राम्रै गर्छौ मलाई थाहा छ, सुबुले बिगार्ला कि? अस्ति बिगारेको अरे नि त उसले, घरमा आउने बित्तिकै मलाई सुनाइरहेको थियो। अनि जोडसँग आँखा जुझे गरेँ कि। बिचरा नानीहरू के गर्ने आजभोलिको नानीहरू क्यामेरामा आउनै मान्दैन, सबैजना भागिरहेछ। एकजना नानी यता भागेर यता पुगिरहेछ, एकजना नानीहरू यतातिर सबैजना आउँदैछन्। अब कता हो ल है, हामी वेट गर्ने हो कि सरासरी जाने हो? ए हो, ल यहाँ को आउँछ अरे नानु? हो ल यहाँ हाम्रो सानो नानीहरू पनि आउने अरे। ल अब यहाँबाट कति लाग्दो रहेछ। अब हामी यहाँबाट चाहिँ सेन्ट्रल वान चाहिँ एडमेल्ट्री नर्थ सेन्ट्रल एडमेल्ट्री वान चाहिँ जाँदैछौँ नानीहरूको पर्फर्मेन्सको लागि। यहाँ हाम्रो सोना बहिनी। साथीहरू, अहिले हामी चाहिँ एडमेल्ट्रीतिर आइसकिसकेका छौँ। यहाँनिर हाम्रो गोराले फोटो खिच्दैछ नानीहरूको। ल अब हिँड हिँड। ल साइमनहरू जानेतिर रोडतिर जाँदैछौँ साथीहरू यहाँनिर। ल अब हामी एडमेल्ट्रीतिर आइपुग्यो साथीहरू। अलिक छिटो निस्क है सानो, अहिले बन्द होला नि। ओ वान चाहिँ एडमेल्ट्री होइन, वान चाहिँमा आइपुगेछ साथीहरू। अहिले चाहिँ हामी छोडेर हिँड त नानु, त्यो कस्तो देख्दछ? छोडिदेऊ, केही पनि हुँदैन। ल त्यो नचली हिँड त नानी, अफ गर।
चले बेबी अझै पछाडि पनि। अब चाहिँ हामी वानचाइबाट बाहिर निस्किँदैछौँ एस्केलेटरबाट। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सुटकेसले गर्दा अलिकति अप्ठ्यारो भयो मलाई चाहिँ। अलिकति उता यहाँ मुखको छेउमा नानीहरू। हिँड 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 हिँड। ल अहिले हामी साथीहरू, अहिले चाहिँ हामी वानचाइको अर्बिन रोडमा आइपुगिसकेको रहेछौँ। भर्खरै हामी एमटिआरबाट निस्क्यो, जोनस्टोन रोड हुँदै अब चाहिँ हामी क्विन अरे एलिजाबेथ स्टेडियमतिर लाग्दैछौँ। अगाडि क्विन थपिहालेछु एलिजाबेथ स्टेडियमलाई। यहाँबाट अझै 15 मिनट्स लाग्छ। ओ my God, अनि कति टाढो त नि। आइडिया रुटन्जी हस्पिटल हुँदै हामी कतातिर लाग्दो रहेछ। ओ my God, खोकी चलेर बोल्न पनि सकेको छुइनँ। ल्यान्ड म त हजुरलाई त चाइनिज हो भनिरहेको थिएँ। हजुरको पनि नानीहरू छ? ओ my God, अहिले चाहिँ हामी वुड रोड हुँदै अब कतातिर लागिन्छ साथीहरू। यो वुड रोड अरे। ओ यो चाहिँ भिसिटी टावर रहेछ साथीहरू, 27 Wood Road. Oh my God, Roshni आन्टीलाई भात। ओइ क्वान रोड अरे, के के हो नाम पनि। पसिना आइसकिसक्यो साथीहरू। अझै पनि वानचाइको एलिजाबेथ स्टेडियम आइपुगिसकेको छैन है। त्यो चाहिँ कहाँ हो कुनि? यही हो त होइन नि, यो त के हो यो? गाह्रो भइसकिसक्यो। के हो यो? ट्याङ्चिनोङ स्पेसल क्लिनिक पो रहेछ यो त। कता हो कता हो, नजानिँदो रहेछ उस्तैले त यहाँ आउनु त।
I feel hungry. Oh, now it's 266 Queens Road Street. अहिले चाहिँ हामी यसतिर साथीहरू बल्ल बल्ल आइपुगे जस्तो छ है। हो त रहेछ त। Oh my God. ल मेबी एकछिन वेट गरौँ सोना दिदीलाई। सोना दिदीलाई वेट गर्नुपर्छ एकछिन। साथीहरू धेरै वर्ष जुत्ता राख्यो भने त यस्तो हुने रहेछ। आज मेरो बर्बादै भयो एभरेस्ट नाइटमा। के गर्ने होला है? एभरेस्ट नाइटको प्रोग्राम हेर्न आएको, ल जुत्ता त यस्तो भयो।
My dear talented dancers, you would like to stay there? यहाँ नआउने? No? मलाई यसो सम्बोधन गर्न सजिलो हुन्छ कि भनेर अलिकति भिड पनि अलि राम्रो देखोस् होइन।
कुर्चीहरू त्यहाँ होला।
के आउँछ भन्दाखेरि यहाँको खानाको बारेमा मलाई याद आउँछ। मलाई यहाँको स्ट्रिट फुड, मलाई यहाँको फास्ट फुड, मलाई यहाँको जङ्क फुड एन्ड स्पेसली मलाई यहाँको फ्रुट्सहरू निकै नै मनपर्छ। हजुर, के भन्नुभएको? अलिक सुन्ने गरेर भन्नुहोस् न, उहाँलाई पनि माइक दिनुहोस् है प्लिज एकचोटि। I would love to have interaction with you. I don't mind. I don't have any problem. Seriously, I would love to have, I would love interactive audiences. I love you too. Thank you so much. भन्दै गर्दै बेला बेला मलाई एकदमै नै एक्साइटमेन्ट अझै धेरै हुन्छ है, मलाई खुसी लाग्यो। I just wanted to say that I have been very careful and mindful what I am eating right here in Hong Kong because I wanted to fit into this beautiful corset gown which is created and crafted by the talented designer of Nepal, Manish Rai. Manish Rai को नाम त सुन्नु नै भएको छ होला है, उहाँले बनाउनु भएको हो यो गाउन। And I would like to thank him, he is back in Nepal. अब मैले खानाको बारेमा त चर्चा गरि नै हालेँ, अब अलिकति चर्चा गरौँ तपाईँहरूको बारेमा पनि है। हङकङमा बसोबास गरिरहनुभएका नेपालीहरूको बारेमा पनि म केही कुरा गर्न चाहेँ। I just want to ask you one question. How do you put up with this lifestyle? Oh my God, full of energy, full of enthusiasm, कहिले नथाक्ने, कसरी यस्तो? How? थाक्नुहुन्न है तपाईँहरू कहिले पनि? जहिले पनि लाइक अन the go हुन्छ नि, अब जहिले पनि राति 4 बजे पनि बाहिर।
अहिले बजाउँदैछस् त हाँडी बोक्दैन पक्की झन्डा निकालेर बजाउने। कस्तो लाग्यो?
झरेको हो। हावा मात्र चलेको कहाँ हो र हजुर पानी पनि परेको हो, पानी मात्रै परेको कहाँ हो र हजुर असिना पनि झरेको हो। यो सेतो टी सर्ट सेतो सर्ट लगाउने सोल्टी राजाको र मेरो नाता पवित्र छ, तर के गर्नु उनले लगाएको त्यो सेतो सर्टमा, त्यो सेतो टी सर्टमा मेरो रातो लिपस्टिकको छाप मात्रै सरेको हो। Thank you so much सबैजनालाई, स्पेसली धन्यवाद हाम्रो आयोजक टिम, त्यसै गरी हामीलाई नेपालदेखि एकदमै राम्रो।
2025, which is going to happen on 3rd May at AXA Wonderland, West Kowloon. त्यहाँ पनि जानुहुन्छ होला नि त, होइन? जानु है त, एकदम सहेको हुन्छु, नत्र म पनि आउँथेँ तर म हुन्न, होइन? मलाई सम्झिनु होला तपाईँहरूले प्लिज। होइन होइन होइन, त्यस्तो नगरौँ होला। म चाहिँ फेरि लिलीले पनि केश भिजाएर आएकी छिन् आज। It's time for me to invite our final performer, the performer. Ladies and gentlemen, please put your hands together for Ekdev Limbu and Deep Kalakya. मलाई यसो गफ गर्न मन लाग्यो तपाईँहरूसँग हाम्रो साउन्ड चेक भइरहेको बेलामा। म परे अलिकति जिज्ञासा।
ल साथीहरू, अब यहाँ हाम्रो एकदेव लिम्बू भाइको प्रोग्राम सुरु हुनै आँटिसकेको छ। अहिले अब गीत पर्फर्मेन्स हुन थालेपछि चाहिँ मैले फेरि भिडियो बनाउन पाउँदैन, कपिराइट आउने हुनाले।
परिवारबाट, आफ्नो देशबाट यति टाढा आउनु भएको छ। सो मैले चाहिँ नेपालबाट तपाईँहरूलाई माया लिएर आएको छु है त। सबैजनालाई कोसेली लिएर आएको छु म अनि मेरो ब्यान्ड। I think तपाईँहरू स्वीकार्नुहुन्छ यो कोसेलीलाई मनैबाट। सो अनि फेरि अर्को कुरा पनि छ, तपाईँहरू सबैजना बसिराख्नु भएको छ, अगाडि आउनुभयो पनि हुन्छ, यहाँ सँगसँगै डान्स गरौँ, सबैजना अगाडि आउनुभयो पनि हुन्छ। यहाँ सब तपाईँहरूलाई फेस टु फेस देख्न मिल्छ भने, तपाईँहरू मान्नुहुन्छ भने मात्र अगाडि आएर बस्नुहुँदा पनि हुन्छ सबैजना है। सबैजनाले, किनकि हामी जतिजना पनि आउनु भएको छ, मनैबाट आउनु भएको छ, पक्कै पनि हामीलाई सुन्न हेर्न आउनु भएको छ। सो हामी कनेक्ट हुन पाऊँ। सो मिल्छ भने मात्र तपाईँहरू बसेर पनि इन्जोय गर्न सक्नुहुन्छ। तर हामी आज एकदमै रमाइलो गर्नेछौँ, परिवार जस्तो रमाइलो गर्नेछौँ है त। तपाईँहरूले आफ्नै भाइ, आफ्नै दाइ, आफ्नै जे सोच्नु भए पनि हुन्छ। पछि तपाईँहरू म सँगसँगै डान्स गर्नुपर्छ है त। ओके हुन्छ ल त, नेक्स्ट टाइम है त, हुन्छ।
बल्ल ह्याप्पी हो।